दर्शकवृन्द नमस्ते, समय सन्दर्भमा तपाईलाई स्वागत छ। म कृष्ण मल्ल। समय सन्दर्भमा आज पनि हामी राष्ट्रिय राजनीतिका केही प्रमुख मुद्दाहरूमा छलफल गर्न गइरहेका छौँ। हामीसँग नेपाली कङ्ग्रेसका प्रमुख सचेतक चिनकाजी श्रेष्ठ अहिले हाम्रो स्टुडियोमा हुनुहुन्छ। स्वागत छ।
धन्यवाद कृष्णजी।
अब अहिले हाम्रो देशको राष्ट्रिय राजनीति हेर्दाखेरि सरकार सरासर आफ्नो ढङ्गले अगाडि बढिरहेछ। उसले चाहिँ निर्वाचन नभएसम्म म सरकारमा रहन्छु भन्दै विकासका कार्यक्रमहरूलाई पनि अगाडि बढाइरहेको छ। तर प्रमुख प्रतिपक्ष दल तपाईँहरू चाहिँ अहिले कुन ठाउँमा हुनुहुन्छ?
अब हामीले त सरकारलाई सुझाव दिने हो, सचेत गराउने हो। अब सरकार चाहिँ वास्तवमा भन्ने हो भने यो आफ्नो विभिन्न चाहिँ निकायहरूमा, विभिन्न चाहिँ राज्यका संरचनाहरूमा आफ्नो मान्छेलाई भर्ना गर्ने, अब बजेट चाहिँ को घोषणा गर्दाखेरि पनि अब मन्त्री या लगायत या आफ्ना पक्षका सभासदहरूको क्षेत्रमा बजेट विनियोजन गर्ने यस्तो कुरामा उहाँ तल्लीन हुनुहुन्छ। हेर्नुहोस्, तपाईँलाई एउटा उदाहरण दिन्छु। केपी ओलीजीको झापामा उहाँकै निर्वाचन क्षेत्रमा मात्रै धेरै बजेट चाहिँ विनियोजन भएको यहाँ चाहिँ अहिले बाहिर प्रकाशमा आएको छ। संसदमा पनि त्यो कुराहरू उठेको छ। अब अन्तर्राष्ट्रिय स्तरको खेलकुद मैदानदेखि लिएर तपाईँको सभाहाल, ठुल्ठुला सभाहालदेखि लिएर बाटोघाटो सबै उहाँकै क्षेत्रमा उहाँहरू त्यसमा तल्लीन हुनुहुन्छ। अब म चाहिँ गोर्खाको सभासद, म नेपाली काङ्ग्रेसको प्रमुख सचेतक, एउटा जिम्मेवार व्यक्ति। अब मैले त सबै मन्त्री कहाँ धाउन नि मैले चाहिँ भ्याउँदिनँ। अब मेरो चाहिँ निर्वाचन क्षेत्रमा जस्तै आरुघाटमा घ्याम्पेसाल अथवा चाहिँ तपाईँको मनासलु हिमालको नजिक यस्तो सुन्दर गाउँ लो गाविसमा 2-3 वर्षदेखि ढलको खानेपानीको जुन रकम विनियोजन भएको थियो त्यो सबै योजनाहरू काटिएको छ, क्रमागत योजना। अब मेरो जस्तो म जस्तो एउटा चाहिँ व्यक्तिको सभासदको चाहिँ क्षेत्रमा पुरानो योजनाहरू पनि काटिने भनेको यो कहाँसम्मको चाहिँ एउटा अन्यायपूर्ण काम हो।
त्यो त तपाईँहरूको आफ्नो पर्फर्मेन्समा पनि भर पर्छ नि।
यस्तो कुराहरूमा चाहिँ उनीहरू चाहिँ तल्लीन छन्। मैले भन्न खोजेको के भने अब 8 महिना 9 महिना भइसक्यो, अब पुनर्निर्माणको काम उहाँहरूले चाहिँ अब गर्न सक्नु भएको छैन। अब पहिला चाहिँ सुरुमा स्थानीय तहमा काङ्ग्रेस, एमाले, माओवादी लगायतका विभिन्न दलहरूको संयन्त्र छ। त्यो संयन्त्रहरूले दिएको सुझाव बमोजिम सचिव, गाविस सचिवले र चाहिँ नि जिल्लाबाट पठाएको प्राविधिज्ञ सहितको टोलीले भत्केको घर यो यो हो, पुनर्निर्माण गर्नुपर्ने घर यो हो, मर्मत गर्नुपर्ने घर यो हो, जसलाई 2 लाख दिनुपर्ने हो, जसलाई 15,000 मात्रै दिएर पुग्ने हो, यस्तो किसिमको चाहिँ एउटा डाटा निकालेर उनीहरूको लागि चाहिँ तत्काल छिटो से छिटो 2 लाख रुपियाँ दाम निकासा दिने एउटा मापदण्ड, एउटा चाहिँ भूकम्प फेरि पनि भूकम्प आयो भने चाहिँ नभत्किने किसिमको एउटा मापदण्ड बनाएर चाहिँ पैसा वितरण गर्ने भनेको पनि तपाईँको अब कति 1 वर्षभन्दा बढी भइसक्यो। अब तपाईँको गत सालको वैशाखमा गएको भूकम्प अहिले तपाईँको चाहिँ कति कति भइसक्यो, 2 वर्ष
अब त असाढ महिना हो, यो 1.5 वर्ष हुन थाल्यो।
होइन भनेपछि अब सरकारमा उहाँहरू आउनुभएको पनि अब 9 महिना भइसक्यो। उहाँहरूको चाहिँ ध्यान के छ भने अब पपुलर कुरा गर्ने। अब चाइनाबाट सिकासेबाट अब के अरे 1 वर्ष 2 वर्षमा चाहिँ काठमाडौँमा रेल आउँछ, यो चाहिँ एउटा बेलुन फुक्ने कुरा, सानो बेलुन फू गरेर फुक्दाखेरि ठुलो बनाउने जस्तो कुरा के बकमफुसी कुराहरू, यस्तो यस्तो कुराहरू उहाँहरू गर्नुहुन्छ।
त्यही त। अब तपाईँले जुन दुई चारवटा नमुनाहरू पेश गर्नुभयो, जो दुई चारवटा नमुना उदाहरण तपाईँले सरकारका बारेमा दिनुभयो, त्यो बुझियो सरकार कुन शैलीले अगाडि बढिरहेको छ भन्ने चिज।
प्रचारबाजीमा जानुभएको छ, काम उहाँले गर्नुभएको छैन। एकदम एकदम
र तपाईँहरू के गर्दै हुनुहुन्छ भन्ने मेरो चासोको कुरा हो।
होइन होइन
काङ्ग्रेस पनि प्रमुख प्रतिपक्ष भएर के गर्न थाल्यो भने औपचारिकता निर्वाह बाहेक उसको पनि कुनै उदाहरणीय काम देखिएन।
होइन। अब हाम्रो हातमा त के छ र, राज्यको संयन्त्र हाम्रो हातमा छैन। अब हामीले गएर चाहिँ त्यहाँ अब गर्ने भनेको चाहिँ हामी चाहिँ हाम्रा सभासदहरू, हाम्रा कार्यकर्ताहरू अब त्यहाँको जनताको राहतको लागि हामी गइरहेकै छौँ होइन।
हैन, मुद्दा उठाउने विषयमा भने तपाईँहरूले उठाउने मुद्दा संसदमा तपाईँले केही समय रमाइलो पनि गर्नुभयो, होइन?
मुद्दा त हामीले उठाइरहेका छौँ नि, मुद्दा त हामीले उठाएका छौँ।
बजेट चुहावट भयो भन्नुभयो, रातो किताब आएन भन्नुभयो, त्यसपछि चाहिँ यो संसद नियमावलीको कुराहरूमा तपाईँले गर्नुभयो। अन्ततः तपाईँहरूले कहाँ गएर अन्डरस्ट्यान्डिङ गर्नुहुन्छ भन्ने कुरा त यो पछिल्लो समय संसदीय सुनवाई समिति तपाईँहरू 75 सदस्यीय हुनुपर्छ भन्नुहुन्थ्यो। अन्ततः त्यसको एउटा सभापति र अलिकति बहुमत सदस्य बढी सङ्ख्यामा आफ्नो सदस्य पाइसकेपछि तपाईँहरू चुपचाप बस्नु, तपाईँहरूलाई के चाहिँदो रहेछ भन्ने चिजको एउटा उत्कृष्ट नमुना होइन।
अब सुन्नुहोस्, हामीलाई के चाहिन्छ भन्ने कुरा भन्दा पनि हामीले नियम कानुन र संविधान सम्मत काम हुनुपर्छ भन्ने हाम्रो चाहिँ मूल प्रश्न हो। हामीले एउटा त्यो भयो, एउटा चाहिँ अब यो 30-31 जिल्लाहरू चाहिँ भूकम्पबाट प्रभावित जिल्लाहरू छन्, ती जनताहरूको राहतको लागि हामीले सदनमा त दिनदिनै हाम्रा एक दिनमा 3 जना 4 जना मान्य सभासदहरूले बुलन्द रूपमा जनताको पुनर्निर्माणको काम चाहिँ हुन सकेको छैन। सरकारले प्रधानमन्त्रीले जवाफ दिनु पर्यो र प्रधानमन्त्रीले चाहिँ तत्काल यो 2 लाख रुपियाँ जनतालाई, अब जस्तो भनौँ आजकलको जमानामा 2 लाख भने के हो, 50,000 पहिलो किस्ता रे, त्यसपछि काम सुरु गरेपछि राम्रो काम गऱ्यो भने चाहिँ काम घर राम्रो बनायो भने चाहिँ अर्को किस्ता रे भएर चाहिँ यो जनतालाई ब्याङ्क छैन गाउँमा। अब यो विशेष गरी दुर्गम क्षेत्रहरूमा घर भत्किएको छ, हाम्रै गोर्खामा 8-9 दिनसम्म होइन, अब ब्याङ्क छैन, केही छैन, पैसा
ठिक छ, तपाईँहरूले कुरो उठाउनुहुन्छ, कुरो उठाउनेमा समस्या भएन, तर तपाईँहरूले कुरो उठाउँदाखेरि टुङ्ग्याउनु कहाँ हुन्छ भन्ने कुरा हो।
टुङ्ग्या अब हामीले गरिरहेका छौँ।
जब तपाईँहरूको आफ्नो स्वार्थ पुरा हुन्छ, आफ्नो स्वार्थ पुरा भइसकेपछि त्यो मुद्दा पनि सेलाउँछ।
बुझेँ बुझेँ बुझेँ। तपाईँले चाहिँ पहिला कुरा उठाउनु भयो, कुरा चाहिँ उठाउन सकेन पनि भन्नुभयो, कुरा हामीले उठाइरहेका छौँ होइन। तपाईँले अहिले भने जस्तै चाहिँ अब यो बजेट चुहावटको सम्बन्धदेखि लिएर होइन, अब सरकारले रातो किताब जुन जिल्लागत चाहिँ अब जुन योजनाहरूको चाहिँ फिरिस्त नदिकन चाहिँ यो चाहिँ विनियोजन हरेक मन्त्रालयको चाहिँ शीर्षकमा छलफल हुन सक्दैन भनेर हामीले कुरा उठायौँ। सरकारलाई हामीले बाध्य बनाएर चाहिँ हामीले सबै मन्त्रालयका चाहिँ पुस्तकहरू रातारात चाहिँ तयार गरेर चाहिँ उनीहरूले पेस गर्नुपर्ने चाहिँ बाध्यता पनि भयो। हामीले त बाध्यता बनाएको छौँ त। र अब आज पनि हामी कुरा उठाउँछौँ र चाहिँ यो भूकम्पबाट प्रभावित जनताहरूको चाहिँ राहतको लागि बर्खा चाहिँ अब सिद्धिन लागिसक्यो, अब उनीहरूलाई गाह्रो छ, कमसेकम चाहिँ कुनै न कुनै एउटा चाहिँ निर्णय गरेर उनीहरूले कुनै कहीँ बस्न पाउने, आफ्नो घर सेल्टरको चाहिँ व्यवस्था गर्न पाउनु पर्ने व्यवस्था त हुनु पऱ्यो नि।
यो संसदीय सुनवाई समितिको लफडा चाहिँ कसरी मिल्यो?
एउटा अर्को कुरा मैले भन्नु, तपाईँले भन्नुभएको कुरा मैले बुझेँ, तपाईँले कम्प्रोमाइज गर्नुहुन्छ भनेर भन्नुभयो होइन।
हो, एक्ज्याक्टली।
कम्प्रोमाइज अब हामीले हरेक कुरामा चाहिँ हामीले कामै गर्न नदिने त भएन नि। कम्प्रोमाइज त कहीँ न कहीँ गएर कम्प्रोमाइज गर्नुपर्छ। कति कति कुराहरू त हामीले भने जस्तो होला, कति कुरा चाहिँ हामीले भने जस्तो पनि नहोला।
9 महिनापछि आएर कम्प्रोमाइज गर्ने, 9 महिनापछि आएर कम्प्रोमाइज गर्ने।
अब सुन्नु न, हामीले त धेरै प्रयत्न गऱ्यौँ, हामीले उहाँहरूलाई चाहिँ संविधान र चाहिँ कानुनको चाहिँ बर्खिलाफ हुने गरेर तपाईँले काम गर्नु भएन भनेर हामीले भनेको हेर्नुहोस्।
प्रधान न्यायाधीशको सुनवाई रोकियो, राजदूतहरूको सुनवाई रोकियो, न्यायाधीशहरूको सुनवाई रोकियो, 8-8 9-9 महिनासम्म चाहिँ पेन्डिङमा राख्ने, अनि अहिले आएर एउटा सभापति र अलिकति सदस्य सङ्ख्या बढी भयो भनेर कम्प्रोमाइजमा जाने,
त्यही त, त्यस्तो होइन। त्यो तपाईँले चाहिँ यसलाई चाहिँ धेरै चाहिँ यो अर्कै ढङ्गले चाहिँ यसलाई चाहिँ हाइलाइट गर्नु भएन नि।
सत्य होइन यो।
मैले म भन्छु तपाईँलाई, यो चाहिँ सुन्नुहोस् न, यो चाहिँ के अरे संसदीय सुनवाई समितिमा 75जना सदस्य हुनुपर्छ भन्ने कुरा जुन हामीले उठायौँ निरन्तर रूपमा, किनभने यो के अरे संविधान सभा व्यवस्थापिका संसदमा रूपान्तरण भएको त हो नि, रूपान्तरण गरे त हो नि, त्यसमा 601 जना सभासद त अहिले पनि छ नि। अनि अरू समितिहरू छ, संसदमा 12वटा समितिहरू छ, त्यो समितिमा चाहिँ 60-65 जना मान्य सदस्यले अहिले पनि त त्यहाँ चाहिँ मिटिङमा भाग लिइरहनु भएको छ। अनि संसदीय सुनवाई चाहिँ तपाईँको अब संविधानमा भोलि चाहिँ सङ्घीय संसद बन्ने, भोलि 275 जनाको संसद बन्छ, त्यति बेला सानो साइजको चाहिँ संसद बन्छ। त्यति बेला अब अर्को पटक संसद बनेको बेलामा हामीले चाहिँ यो संसदीय सुनवाई अलिक भद्दा भयो, त्यस कारण अलिक सानो बनाउनुपर्छ भन्ने ढङ्गको चाहिँ त्यहाँ चाहिँ राय आएपछि त्यो बनेको हो, त्यो पछिको लागि हो। अब अहिले पनि यो नियमावली नबनेसम्म, नयाँ नियमावली नबनेसम्म त पुरानो चाहिँ नियमावली अनुसार चाहिँ काम त गर्नु पर्थ्यो नि। सरकारले त्यति बेला सरकारको पक्षधर सत्ता गठबन्धनवालाहरूले एमाले र नेकपा माओवादीले त्यति बेला बहिष्कार गर्यो। राम सिटौलाको चाहिँ न्याय परिषदको सदस्यको लागि राम सिटौलाको नाम उति बेलाको तत्कालीन सरकारको सुशील कोइरालाको नेतृत्वको सरकारले सिफारिस गरेको राम सिटौलालाई उहाँहरूले हटाउनुको लागि उति बेला सुशील कोइराला ल्याएको प्रस्ताव थियो सुनवाईको लागि, तर उहाँको सरकार चाहिँ अब चाहिँ राजीनामा दिएर हटिसकेपछि नयाँ सरकार चाहिँ नि के अरे
सुशील कोइराला सरकारले सिफारिस गरेको, ओली नेतृत्वमा आयो।
आउनेवाला थियो, ओलीको नेतृत्वको सरकार बन्नेवाला थियो।
अब यो रामसेतुला केसलाई कसरी हटाउने भएर उहाँले एउटा नयाँ चाहिँ एउटा जालझेल गरेर चाहिँ नि बलमिचाइ गरेर उहाँहरूले बहिष्कार गर्नुभयो त्यो मिटिङ। हेर्नु, कोरम नपुग्ने गरेर बहिष्कार। त्यति बेला चाहिँ अब तपाईँ माओवादी, एमाले, अरू साना पार्टीहरूको केही साना पार्टी अहिलेको सत्ता गठनवालाहरूको चाहिँ त्यति बेला चाहिँ बहिष्कार गर्यो। त्यति बेला बैठक हुन सकेन, बहिष्कार गर्नुभयो। अब के भन्दाखेरि नियमावली त थियो त, केबी गुरुङजी अस्तिसम्म चाहिँ उहाँले गाडी चलाउनु भएको थियो, उहाँले भत्ता पनि खाइरहनु भएको थियो, सभापति हुँदै हुनुहुन्थ्यो, सबै समितिले काम गरिरहेको थियो। नियमावली, त्यो नियमावली पनि थाहा छ। हामीले पार्लियामेन्टमा सुभाष नेमाङजी सभामुख हुँदाखेरि हामीले के निर्णय गरेका थियौँ भने राष्ट्रपति, उपराष्ट्रपति, सभामुख, उपसभामुख, मन्त्री परिषदको गठन चाहिँ तत्काल गर्नुपर्ने अवस्था थियो। नयाँ व्यवस्था यो के अरे संविधान सभा व्यवस्थामा रूपान्तरण भएपछि अनि त्यति बेला सुन्न,
अनि जे भए पनि अन्ततः तपाईँहरूले सरकारको अगाडि घुँडा त टेक्नुभयो नि,
पक्नु त्यति बेला चाहिँ त्यो निर्वाचनको लागि चाहिँ कार्यविधि चाहिँ हामीले बनायौँ त्यति बेला सर्वसम्मतिबाट। अनि बाँकी रहेको त्यो निर्वाचनभन्दा बाहेकका पार्लियामेन्टको सम्पूर्ण कार्यविधि, सम्पूर्ण काम कारवाहीहरू चाहिँ यही पुरानो नियमावली अनुसार चाहिँ गर्ने भनेर हामीले निर्णय गरेका छौँ। अहिले सुभाष नेमाङजीलाई सोध्नुभयो थाहा हुन्छ, उहाँलाई थाहा छ। अनि त्यसकारण चाहिँ त्यो पुरानो नियमावली अनुसार पुरानो नियमावलीमा व्यवस्था भएको सुनवाई समितिलाई संविधान सम्मत छैन भनेर चाहिँ हटाउन के अरे बहिष्कार गर्न पाइन्छ। र तपाईँलाई म एउटा कुरा अर्को पनि भन्छु, संविधानको धारा 304 मा के लेखेको छ भने यो चाहिँ यो नयाँ आएको संविधानसँग बाजिएको ऐन कानुन नियमहरू एक वर्षसम्म कायम रहनेछ भनेको छ। एक वर्षभित्र समायोजन गर्नुपर्ने भनेको छ। संविधान बमोजिम बाजिएको हदसम्मका कानुन र नियमहरू तपाईँको चाहिँ संविधान बमोजिम परिवर्तित गर्नुपर्छ, समायोजन गर्नुपर्छ भनेर लेखिएको छ 304 मा। अनि एक वर्षभित्र चाहिँ त्यो नियम कानुन संशोधन गरिएन भने, संविधान बमोजिम संशोधन गरिएन भने बाजिएको हदसम्म एक वर्षपछि स्वतः रद्द हुने भनेको छ,
होइन? खैर जेसुकै होस्, तपाईँहरूले संसदीय सुनवाई समितिलाई रिफर्म गर्नुभयो होइन?
होइन? त्यसकारण नियमावलीले काम गर्न पाउने अधिकार हुँदाहुँदै संविधानले पनि हामीले त्यो नियमावली बमोजिम काम गर भनेर अधिकार दिँदा दिँदै त्यो पुरानो नियमावली अनुसारको संसदीय सुनवाईलाई काम गर्न नदिने कतिसम्म चाहिँ यो चाहिँ बदनियतपूर्ण हो, कतिसम्म आफ्नो मान्छे भर्ती गर्ने चाहिँ मनसायले त्यो सुनवाई समितिको लागि चाहिँ के अरे पठाइएको चाहिँ व्यक्ति राम सेतुलाको सुनवाई नगर्ने कारण के हो?
त्यही त, तपाईँहरूले त्यो अडान लिनुभयो,
त्यो हामीले अडान लिएको हो नियम
तर अन्ततः अडानबाट पछाडि जानुभयो र 15 सदस्यमा कम्प्रोमाइज गर्नुभयो।
होइन। अब सुन्नुहोस्
ठिक छ, सही ढङ्गले अगाडि बढ्छ भने राजनीतिक दलहरूले गरेका कामलाई नाजायज मानिनु हुँदैन।
होइन, कतिपय अब हामीले हेर्नुहोस् केही समयको लागि त यो हामीले अडान लिएकै हो होइन, किनभने संविधान सभाको जो को अहिले व्यवस्थापिकामा रूपान्तरण भएको छ त्यसको स्ट्रक्चर हेर्नुहोस् त, 31वटा दल छ, 30वटा दल छ होइन।
अर्को प्रश्न तपाईँका अगाडि जल्दोबल्दो रूपमा के आएको छ भने
त्यहाँ चाहिँ समावेशिताको आधारमा चाहिँ सुनवाई समिति गठन गर्ने भनेको छ, समावेशिता र तपाईँको चाहिँ समानुपातिक समावेशिता भनेको छ। त्यो 31वटा दललाई कमसेकम हामीले त्यहाँ चाहिँ राखौँ जो होइन हामीले भनेको हौँ।
अब अडानबाट चिप्लिसकेपछिको अर्को एउटा प्रश्न तपाईँहरूमाथि के आउँछ भने
तर के हो भने अब हामी पनि एउटा जिम्मेवार एउटा चाहिँ राष्ट्रको लागि चाहिँ हामीले चाहिँ केही सोच्नुपर्ने अवस्था भएको हुनाले अब लास्टमा आएर हामी किन प्रधान न्यायाधीशको नियुक्ति हुनु पर्यो, न्यायाधीशहरूको कुरा छ, राजदूतहरूको कुरा छ, संवैधानिक अङ्गका प्रमुखहरू पदाधिकारीको कुरा छ। अब यो चाहिँ अब हामीले लास्टमा के भन्यो भने अब कम्प्रोमाइज हामीले यो भयो, अब चाहिँ अब यो किनभने यो सत्ता गठबन्धनसँग बहुमत छ, अब प्रक्रियामा सभामुखज्यूले प्रक्रियामा लाने भनेर भन्नुभयो। अब म धेरै दिनसम्म म सुन न, धेरै धेरै समयसम्म चाहिँ अब म चाहिँ यो चाहिँ लट्काएर राख्न सक्दिनँ भनेर सभामुखले भन्नुभयो।
कम्प्रोमाइज नगर्ने हो भने त्यति पनि पाइँदैन।
धेरै समयसम्म हामीले नेताहरूलाई राखेर हामी छलफल, हामीले पनि छलफल गऱ्यौँ, नेताहरूले पनि बसेर छलफल ल ल सहमति गर्ने, कहिले कुन नेता बाहिर, कहिले प्रचण्डजी, कहिले कता शेरबहादुर, कहिले हाम्रो नेता कहिले कता हुनुहुन्छ, कहिले प्रधानमन्त्रीलाई फुर्सद छैन, प्रधानमन्त्रीले त टाइमै दिनुहुन्न, सल्लाहै गर्नुहुन्न। उहाँले त यो हरेक चाहिँ परेको गाँठोलाई फुकाउनको लागि प्रधानमन्त्रीले चाहिँ निकास त दिनुपर्ने हो नि, उहाँले बैठक बोलाउनु पर्ने हो नि, उहाँले नै समय उहाँ चासो लिनुहुन्न।
ठिक छ, अब मेरो अर्को प्रश्नको उत्तर दिनुहोस्। अब मेरो अर्को प्रश्नको उत्तर दिनुहोस्।
र अनि हामीले चाहिँ के भन्दाखेरि अब सभामुखजीले चाहिँ यो के अरे नियमावलीको चाहिँ संशोधनको लागि प्रक्रियामा म लान्छु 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 भनेर उहाँले चाहिँ भनिसकेपछि अब भोटिङ नै हुने अवस्था आइसकेपछि सत्ता गठबन्धनवालाले अब चाहिँ के भन्दाखेरि भोटिङमै लाने भनेपछि अनि हामीले भन्यौँ भोटिङमा सबै कुरा भोटिङमा लगेर चाहिँ यो समाधान गर्नुहोस्, बसेर सहमति गरौँ, के भयो त अब हामी निकास दिन्छौँ, राष्ट्रको लागि निकास दिनु हाम्रो दायित्व हो, हामी पनि निकास, तपाईँले निकास दिन चाहनु भएन, हामी दिन्छौँ भनेर हामीले पहल कदमी गरेर हामीले निकास दिएको हो। यसपालि हेर्नुहोस्
यसैसँग जोडेको मेरो अर्को प्रश्न के छ भने यदि यो सुनवाई समितिलाई हामीले रिफर्म गर्यौँ भने अन्य समितिहरू पनि छन्, एउटा समिति चाहिँ रिफर्म हुनुपर्ने, बाँकी समिति चाहिँ पुरानै व्यवस्था अनुसार अगाडि बढ्नुपर्ने।
यस्तो भइरहेछ,
अब बाँकी समितिहरूको रिफर्म कहिले गर्ने त?
अनुहुने काम भइरहेछ हो।
यो कुरो तपाईँहरूले उठाउने कि नउठाउने?
त्यहाँ चाहिँ तपाईँको सुन्नुहोस्, अब मन्त्रालय कतिवटा छ हेर्नुहोस् त, अब मन्त्रालयहरू चाहिँ त्यो कुन समितिमा कुन मन्त्रालय हुनुपर्ने, त्यो चाहिँ तपाईँको पुरानो चाहिँ अब नियमावलीमा लथालिङ्ग छ, यसलाई सुधार गर्नुपर्ने। सुधार गर्नको लागि उपसमिति जुन यो के अरे नियमावलीको उपसमिति राम बिडारीको चाहिँ संयोजकमा एउटा समिति बनाएको थियो, त्यसले चाहिँ विभिन्न मन्त्रालयको चाहिँ यताउता बाँडफाँड गर्ने कुरा थियो।
अब त्यो चाहिँ अहिले नगर्ने भयो, भ्याइएन भनेर। हेर्नुहोस्, अब अरू 12वटा समितिहरू चाहिँ मा करेक्सन गर्नुपर्ने कुरामा चाहिँ हामी नगर्ने, कति सदस्य हुनुपर्ने त्यो पनि त भद्दा छ नि त। 64-65 जनाको भद्दा छ त्यहाँ समिति, कहिले पनि निर्णय हुँदैन, निर्णय गर्न गाह्रो छ।
हो, त्यसको निम्ति तपाईँहरू के गर्ने? अब तपाईँहरू के भन्नुहुन्छ? अब के भन्नुहुन्छ त्यसमा?
अनि त्यो समितिको संरचना चाहिँ पुनर्संरचना चाहिँ गर्नु नपर्ने। अनि यो संसदीय सुनवाई चाहिँ अलि चाहिँ यहाँ भर्ती केन्द्रको रूपमा चाहिँ यो रहेको समितिलाई आफ्नो अनुकूल बनाउनुको लागि सरकारले सत्ता गठनवालाले यो चाहिँ सब धाँधली गरे हो। हेर्नुहोस्,
भनेपछि बाँकी जो समितिहरू छन् तिनीहरूको पुनर्संरचनाको निम्ति पनि तपाईँहरू आवाज उठाउनुहुन्छ,
आवाज उठाएको, हामीले आवाज उठाएको हो र त्यो चाहिँ अब त्यो चाहिँ थगित भयो, उठाइरहन्छौँ, किन नउठाउने?
उठाइरहन्छ। अब तपाईँ सुनवाई समितिमा पनि हुनुहुन्छ। अब सबैको प्रतीक्षाको विषय छ प्रधान न्यायाधीश, न्यायाधीश, राजदूतहरूको सुनवाईको कुरो, यो कहिलेबाट सुरु हुन्छ?
हजुर, अब हिजो मात्रै हाम्रो अब सभापतिको चयन भयो हैन। अब यसमा तपाईँको यो सुनवाई गर्नको लागि पनि अब सभामुखज्यूले अब कसको सुनवाई गर्नुपर्ने हो, उहाँले त्यो पत्र कहाँ कहाँबाट त्यो सुनवाईको लागि पत्र आएको हो, त्यो पत्र चाहिँ सुनवाई समितिमा पठाउनु पर्यो हैन। अब सभामुखको प्राथमिकता को आधारमा चाहिँ त्यो सुनवाई समितिमा काम कारबाही हुन्छ। र अर्को चाहिँ कार्यविधि पनि हामीले बनाइरहेका छौँ। कार्यविधि बनाउनुको लागि कसरी त्यो सुनवाई समितिको काम अगाडि बढाउने, त्यो संविधान अनुसार अथवा नियमावली अनुसार हामीले त्यो कार्यविधि बनाउनुको लागि पनि एउटा चाहिँ कार्यविधि तयार गर्नुपर्छ।
मोटामोटी कहिलेबाट सुरु होला?
त्यसको लागि चाहिँ तपाईँको अब 3 जनाको समिति बनाएको छ र उहाँहरूले चाहिँ सायद हिजो नभए आज बिहानसम्म उहाँहरूले बिहानै सायद मिटिङ पनि होला, त्यो कार्यविधि चाहिँ उहाँहरूले प्रस्तुत गर्नुहुन्छ। अनि त्यसपछि सभामुखज्यूले पनि पत्रहरू चाहिँ अब सुनवाईको लागि पठाउनु होला र अब आज नै सभापतिज्यूले सुनवाई समितिको सचिवसँग सल्लाह गरेर बैठक डाक्नु होला पहिला। अनि बैठक डाकिसकेपछि हामीले अनि पब्लिकको लागि सुनवाईको लागि पब्लिकलाई चाहिँ त्यो कसको चाहिँ सुनवाई गर्नुपर्ने हो, तिनीहरूको विषयमा उनीहरूको आचरण, उनीहरूको योग्यता, उनीहरूको चाहिँ अब चाहिँ व्यवहार हैन, उनीहरू कति सक्षम छ त्यो पदको लागि त्यो व्यक्ति, त्यसमा चाहिँ हामीले यो पदको लागि यो व्यक्तिको चाहिँ सुनवाई गर्ने क्रममा हामी छौँ। अब सम्पूर्ण नेपाली जनताले यसमा के भन्न चाहनुहुन्छ भन्ने सम्बन्धमा हामी म्याद दिन्छौँ। अब तपाईँ त्यसको लागि चाहिँ मेरो विचारमा 10 दिनको म्याद हुन्छ होला नियमावलीमा। मैले त अब टोटल्ली एक एक त पढाएको छैन, त्यही पनि 10 दिनको अवधि दिन्छ पब्लिकलाई चाहिँ हरेक व्यक्ति उनीहरू त्यो सुनवाईमा सिफारिस गरिएका व्यक्तिहरूको आचरणको बारेमा आफ्नो उजुरी चाहिँ दिने मौका हुन्छ।
अब तपाईँहरूले सुनवाई गर्नुपर्ने व्यक्तिहरूमध्ये यो अपूर्ण न्याय परिषद जुन छ त्यसले सिफारिस गरेको न्यायाधीशहरूको विरुद्धमा सर्वोच्चमा मुद्दा छ।
मुद्दा छ
अब कङ्ग्रेसले पनि त्यसरी सिफारिस गरिएका जो न्यायाधीशहरू छन् त्यसमाथि आपत्ति जनाउँदै आएको छ, कङ्ग्रेसका नेताहरूको कुरा सुनिँदै आएको छ।
यस। अब कङ्ग्रेसको अरू बुद्धिजीवीको वकिलहरूको सबैको।
त्यस विषयमा सुनवाई समितिमा तपाईँहरूलाई समस्या हुँदैन?
अब हेर्नुहोस्, हामी चाहिँ नि नियम कानुन संविधान सङ्गत ढङ्गले हामी चाहिँ सुनवाईको क्रमलाई हामी अगाडि बढाउँछौँ। अब मुद्दा कस्तो परिरहेको छ हैन, अथवा चाहिँ तपाईँले भन्नुभयो अपुरो न्याय परिषदले गरेको सिफारिस यो कानुन सङ्गत हुँदैन।
अपुरो भए पनि बहुमत छ, फेरि 5 जनामा 3 जना छन्, 3 जना छैनन्।
अब भर चाहिँ तपाईँले भन्नुभयो यो चाहिँ बाहिर व्यापक रूपमा आइरहेको छ यो कुराहरू होइन, यो गम्भीर कुरा हो। अब हाम्रो नेताहरूले पनि हाम्रो पार्टीको तर्फबाट या अरू पार्टीको तर्फबाट पनि कुराहरू त आइरहेको छ। जस्तो अब यसमा चाहिँ के भन्दाखेरि अब प्रधान न्यायाधीश त अब अहिले रिटायर भइसक्नुभयो, अनि उहाँहरूले गर्नुभएको कुरा प्रधान न्यायाधीश चाहिँ पदेन न्याय परिषदको सदस्य हुने, एकजना वरिष्ठ न्यायाधीश पदेन सदस्य हुने, अनि न्याय कानुन मन्त्री पदेन सदस्य हुने, तिनैजना चाहिँ अध्यक्ष र सदस्यहरू पदेन पद अनुकूलको उहाँहरूको चाहिँ त्यो परिषदको सदस्य रहने व्यवस्था भएकोमा अब त्यहाँ चाहिँ जस्तो मैले अघि नै भने राम सिटौलाजीको चाहिँ अब निर्णय हुन सकेन। राम सिटौलाजीलाई किन पठाइएन भन्दाखेरि यहाँ अब चाहिँ अब न्याय कानुन मन्त्रीज्यू अब सरकारको मन्त्रीज्यूले प्रभाव पार्ने, उहाँको चाहिँ त्यहाँ पहल कदमी हुन्छ होइन।
त्यही त, जे होस् तपाईँलाई न्यायाधीशहरूको सुनवाईको निम्ति संसदीय सुनवाईमा तपाईँहरूलाई झन्झट चाहिँ अवश्य छ।
हेर्नुहोस्, अब त्यस कारण चाहिँ नेपाल बार एसोसिएसन देशभरिको एउटा चाहिँ वकिलहरूको छाता सङ्गठनले एउटा महत्त्वपूर्ण वरिष्ठ अधिवक्ताको सिफारिस गरिएर सदस्यको रूपमा न्याय परिषदमा सदस्य हुनुपर्ने व्यक्ति त्यहाँ थिएन। अनि फेरि सरकारले मनोनित गरेको न्याय परिषदको सदस्यको चाहिँ पद खाली छ।
सरकारले वरिष्ठ वकिल अधिवक्तालाई नियुक्त गर्नुपर्ने एउटा पदमा, अनि अर्को बार एसोसिएसनबाट चाहिँ एकजना चाहिँ प्रतिनिधि खटाउनु पर्ने, यस्तो महत्त्वपूर्ण निकायबाट के अरे मनोनित गरिएका सदस्यहरूको अभावमा तीनजना मात्रै बसेर न्याय कानुन मन्त्रीको के अरे दबावमा चाहिँ यस्तो किसिमको चाहिँ एउटा के अरे नियुक्तिको लागि जुन सिफारिस गरिएको छ त्यो चाहिँ अलिकति विवादास्पद छ, विवादास्पद छ।
यहाँ के अब के भयो भने जसरी तपाईँहरू संसदीय सुनवाईमा घिसारिएर आउनुभयो नि, सत्ता पक्षले काङ्ग्रेसलाई घिसारेर ल्यायो नि आफ्नो पक्षमा, नत्र प्रक्रिया अगाडि बढाउँछु भन्ने हो, तपाईँहरूलाई पनि अलिकति डर भयो, साँच्चै नै के के नहुने हो, मिल्नुपर्ने पनि एउटा तपाईँहरूलाई दबाब भयो, तपाईँहरूलाई घिसारेर ल्याएको। अब यो सरकार त्यही रूपमा अगाडि बढिरहेछ। अब निर्वाचन गराउँछु तिनै तहको, देश विकासका उसका आफ्ना योजनाहरू छन्, एकदम दृढ भएर अगाडि बढिरहेको छ। अब तपाईँहरू यो चुनाव हुनै सक्दैन भनेर आफ्नो किसिमको कुराकानी गरिरहनु भएको छ। परिस्थिति हेर्दाखेरि सङ्घीय गठबन्धन लगायतका दलहरू आन्दोलनमा पनि छन्, परिस्थितिले त्यो देखिँदैन पनि, तर सरकार दृढ भएको कारणले कहीँ तपाईँहरूलाई फेरि घिसारेर आफैसँग लैजान्छ कि भन्ने देखियो कि हो त? तपाईँहरू घिसारेर जानुहुन्छ,
अब तपाईँले त धेरै नै चाहिँ अब मलाई चाहिँ होइन के भन्छ, तपाईँले पनि मलाई घिसार्न खोज्नु भएको जस्तो म बुझ्छु कि घिसार्न खोजे जस्तो, त्यस्तो होइन। त्यो उनीहरूले घिसारेर हामी घिसारिने होइन। हामीले चाहिँ त्यो सुनवाई समितिको विवाद जो छ, नियमावलीलाई पास गर्नुपर्ने हाम्रो जुन समस्या छ त्यो चाहिँ अब समय सन्दर्भले गर्दाखेरि हामीले चाहिँ एउटा सकारात्मक निर्णय हामीले गरेका हौँ। हामी एकदम पोजिटिभ भएको हौँ, हामी चाहिँ जिम्मेवार भएको हौँ। मैले अघि नै भनिसकेँ, सरकार जिम्मेवार छैन। सरकारले तपाईँको के अरे सरकार सुन्नुहोस् न, होइन, सरकारको चाहिँ गैर जिम्मेवारीपना के भने सरकारले यत्रो न्यायाधीश नियुक्त गर्नुपर्ने, प्रधान न्यायाधीश नियुक्त गर्नुपर्ने, निर्वाचन प्रमुख निर्वाचन आयोग नियुक्त गर्नुपर्ने, राजदूतहरू चाहिँ को अभावमा कति काममा बाधा परिरहेको छ, उहाँहरूले आफ्नो अडानमा बस्ने हो।
तपाईँहरूमा छेक्न सक्ने सामर्थ्य पनि छैन। यो कुरा सही हो कि तपाईँहरूमा अत्यन्त राम्रो बोल्ने कला छ, संसदमा तपाईँहरू राम्रोसँग मुद्दा उठाउनुहुन्छ, राम्रो भाषण गर्नुहुन्छ, तर सरकारको गतिलाई रोक्न सक्नुहुन्न।
उहाँहरूले चाहिँ होइन, उहाँहरूले सुन्नु न, सुन्नु ठिक छ। हामीले चाहिँ के भने हामीले त धेरै समयसम्म त उनीहरूलाई हामीले रोकेकै हो नि। म आफू बिरामी भएर पनि मैले त्यो चाहिँ नियमावली समितिमा गएर मैले कति दिन चाहिँ मैले चाहिँ बहस गरेर रोकेकै हो नि। उनीहरू नतमस्तक भित्रभित्र कोठामा उहाँहरू बस्दाखेरि त राम्रै कुरा, तपाईँहरूले धेरै राम्रो कुरा गर्नुभयो। साना साना पार्टीदेखि लिएर सबै पार्टीको सहभागिता हुनुपर्छ, सबैको कुरा सुन्नुपर्छ भनेर तपाईँले भनेको कुरा त राम्रो हो। तर के गर्ने, संविधान बमोजिम भएन, संविधान अनुकूल भएन मात्र भन्ने उहाँहरू। यतापट्टिको नियमावलीको चाहिँ यो के अरे नियमावली कति वैध छ, यो नियमावली पुरानो नियमावली अनुसार चाहिँ कति काम गर्नुपर्ने भन्ने कुरा हामीले जो गरिरहेका छौँ पार्लियामेन्टमा, हामीले चाहिँ त्यो पुरानो नियमावलीलाई फङ्सनिङमा लगिरहेका छौँ। अब यो सबै कुरा भित्रीमा उहाँहरू महसुस गर्नु, तर उहाँ चाहिँ लिडरसिप गरेर आफ्नो अनुकूलको मान्छे भर्ती गर्नको लागि उहाँले धेरै अडा लिनुहुन्छ। उहाँहरू सकारात्मक कहिले पनि हुनुहुन्न, उहाँहरूले जबरजस्ती मात्र गर्नुहुन्छ।
अब मेरो
त्यसकारण हामी चाहिँ त्यस्तो जबरजस्तीलाई, त्यस्तो चाहिँ लिडरसिपलाई हामी चाहिँ स्वीकार गर्न तयार छैनौँ। अब हेर्नुहोला तपाईँ आजदेखि भोलिदेखि हामी कुनै पनि किसिमको चाहिँ यो सरकारलाई हामीले तपाईँले भन्नुभयो नि, त्यो सरकारलाई हामीले कतिपटक हामीले घोडा टेकाइसक्यौँ होइन। त्यसकारण चाहिँ सरकारलाई निरङ्कुश हुन दिँदाबाट हामी चाहिँ बचाउँछौँ।
तपाईँलाई अन्तिम प्रश्न रोक्छौँ। अब मेरो तपाईँलाई अन्तिम प्रश्न,
हेर्नुहोस् है, निरङ्कुश हुन पाइँदैन। र तपाईँ हेर्दै जानुहोला, हामीले जनताको सही सत्य कुराको लागि जनताको हितको पक्षमा हामी आवाज उठाउँछौँ, हामी त्यस अनुकूलको आचरण हामी गर्छौँ। सरकारलाई हामीले
आवाज मात्रै उठाइरहने कि यो सरकारलाई ढाल्ने?
सरकारलाई ढाल्ने, तपाईँलाई ढाल्ने नै भन्ने प्रश्न राख्नुभयो, त्यो अब समय आएपछि ढल्छ नि त, आफै ढल्छ होइन। यो त के भने खोक्रो भइसकेको छ, खोक्रो।
ढल्नु एउटा हो, ढालिनु अर्को हो।
उसले चाहिँ तपाईँको सपना चाहिँ जनतालाई ठुल्ठुलो बाँडिसकेको छ, त्यो सपना त पुरा हुनेवाला छैन होइन।
होइन, तपाईँहरू त खोक्रो रुखलाई पनि, तपाईँले त खोक्रो रुखलाई पनि ढाल्न नसकेका हो नि त अस्ति।
जनताले कति दिनसम्म त्यो सपना चाहिँ देखिरहने हो।
खोक्रो भन्ने, तर खोक्रोलाई पनि ढाल्न नसक्ने तागत त तपाईँहरूको मापन भएकै छ नि, होइन?
विपद अब होइन, त्यो सुन्नु त, मैले हामी चाहिँ ढाल्ने भनेर चाहिँ यो वास्तवमा के भने हामी पोलिटिकल इन्स्टेबिलिटी हुने गरिकन हामी चाहिँ कुनै पनि काम गर्दैनौँ।
एकदम।
हामीले हाम्रो नेताले भन्नु भएको छ, यो स्थानीय निर्वाचन को लागि सरसल्लाह गर्नु पर्यो, ऐन ल्याउनु पर्यो। निर्वाचन आयोगले भनिसकेको छ, त्यो ऐन ल्याउने कहिले होइन, त्यस अनुकूलको चाहिँ अब सीमाङ्कनको कुरा छ, एउटा संरचना चाहिँ आयोग बनाएर चाहिँ त्यसले होमवर्क गर्नु पर्यो। अब काम के पनि छैन, प्रतिपक्षसँग सबै दलहरूसँग सल्लाह के पनि छैन, एकाएक घोषणा मात्रै गरिरहेको छ। घोषणा गरिदिएर हुन्छ? घोषणा त तपाईँको चाहिँ आफू पपुलर बन्नलाई घोषणा गर्नुहुन्छ उहाँहरू, तर काम के पनि गर्नु नपर्ने। अब हामी धेरै दिनसम्म टिक्दैनौँ होइन, हामीले गर्नुपर्ने काम अब चाहिँ के गर्न सकिन्छ र? हाम्रो आयु छोटो छ, त्यसकारण चाहिँ हामी धेरै दिनसम्म रहँदैनौँ, खालि ठुल्ठुला कुरा गरेर जनतालाई प्रभाव पार्नको लागि हामीले यो पटापट चाहिँ घोषणा गर्ने काम चाहिँ सिद्ध्याउनुपर्छ भनेर उहाँहरू घोषणा गर्ने काममा चाहिँ लाग्नु भएको छ। उहाँहरू काम गर्नेतर्फ उहाँहरू हुनुहुन्न।
हस् हस् हस्।
हेर्नुहोस्,
अब अर्को विषयमा तपाईँसँग लामो कुरा गरौँला, या मेरा प्रश्नहरू पनि धेरै छन्, समय।
अब के भने मेरो कुरा धेरै थियो, मैले भन्नुपर्ने कुरा धेरै थियो, अब प्रश्न धेरै लामो गर्नुभयो, मैले भन्ने मौकै पाइनँ राम्रोसँग। अब कुनै बेलामा फेरि चाहिँ त्यस कारण चाहिँ के भने हामी चाहिँ यो ढाल्ने भन्दा पनि अब यो जनताले के भन्छ त्यो अनुसार हामी अगाडि बढ्छौँ।
अर्को विषयमा मसँग पनि प्रश्न धेरै छन्, अर्को विषयमा हामी यी कुराहरूलाई मिलाउँला। हस्, समय र विचारको निम्ति धेरै धेरै धन्यवाद।
Thank you Krishna Mallaji, धन्यवाद।
हस् दर्शकवृन्द, समय सन्दर्भमा हामीसँग नेपाली कङ्ग्रेसका प्रमुख सचेतक चिनकाजी श्रेष्ठ हुनुहुन्थ्यो। हामीले समसामयिक राजनीतिक विशेष मुद्दाहरूमा उहाँको दृष्टिकोण सुन्यौँ। यिनी कुराकानीको साथमा समय सन्दर्भ यहीँ सकिन्छ। हामी सबैलाई बिदा दिनुहोस्।